एकजना प्रिय व्यक्तिका राजनीतिक मोड र हुन त उहाँ मन्त्री हुनुहुन्थ्यो, तर आजको यो भिडियोमा धेरै युवा जस्तै र हामी पनि उहाँलाई कुलमान दाई भनेर सम्बोधन गर्न चाहन्छ। पृष्ठभूमि र इमोसनल कनेक्सन। वर्षौंसम्म लोडसेडिङले हैरान बनाएको यो देशले कुलमान घिसिङको कार्यालयमा पहिलो पटक उज्यालो नेपाल देख्यो। घाटामा चल्ने सरकारी संस्थाहरूको बीचमा नेपाल विद्युत प्राधिकरणलाई नाफामा लैजाने साहसीको नेतृत्व, यही कारण उहाँ लाखौं नेपालीका आश बन्नुभयो। यही कारणले हामी उहाँका समर्थक भयो र आज पनि उहाँको र भलो नै चाहन्छ। हामी उहाँको समर्थक भयो र आज पनि उहाँको भलो नै चाहन्छ। आरोप र वास्तविकता ब्यालेन्सेड रिपोर्टिङ हो, जहाँ विरोध र अपहरहरू पनि उठेर ठेक्का, नाता गोता र अख्तियार अनुसन्धान यी सबै कुरा सार्वजनिक भए, तर आजसम्म ती आरोपहरू प्रमाणित हुन सकेका छैन। र हामीलाई पनि थाहा छ, नेपालमा राम्रो काम गर्ने जोसुकै पहिलो निशानामै पर्छ। त्यसैलाई यो आरोपकै कारण यहाँ हामीले उहाँमाथि विश्वास गुमाइन। र टर्निङ पोइन्ट भन्ने के हो, प्रश्नहरू सुरु हुन्छ उठ्न, तर पछिल्लो 3 महिनामा विशेष गरी जेनजी आन्दोलनपछि उहाँ सरकारमा गएपछि धेरै युवाको मनमा प्रश्न उठ्न थाल्यो। धेरै युवाको मनमा प्रश्न उठ्न थाले, तर प्रश्न शत्रुताबाट होइन, यहाँ अपेक्षाबाट जन्मिएको हो। मुख्य प्रश्न र स्ट्रङ लेकिङ र रेस्पेक्टफुल के कुलमान घिसिङ पावर र कुर्सी बिना बस्न नसक्ने नेता बन्न लगाउनु भएको हो? म कुनै दलसँग र अभद्र छैन भनेर, तर दलको बैठक बस्ने र उपसभापति बन्ने समानुपातिमा सूची बुझाउने यो दोहोरो चरित्र किन? किनकि मन्त्री पद यति प्यारो, किन चुनाव लड्ने 5 वर्षको वैध र जनादेश लिन चाहन्छ? युवाहरू यही बुझ्न चाहन्छ। राजनीतिक अस्पष्टको माग राजनीतिकमा र अस्पष्टता सबैभन्दा ठुलो कमजोरी हो। आज हामी तपाईहरू हिरो हुन सक्छ, तर सामाजिक सञ्चालनले रातारात राक्षस पनि बनाउन सक्छ। 9वटा राम्रो काम भन्दा एउटा गल्तीको तौल भारी हुन्छ। त्यसले अस्पष्ट भन्नुहोला कुलमान दाई र कुन दल, कुन चिन्ह, कुन बाटो, ब्रेकिङ न्युज, फ्याक्ट र सेक्सन। र अब मुख्य समाचार आउँदैछौ। अब मुख्य समाचार र मुख्य समाचारमा आउँदैछ। ऊर्जा, जलस्रोत तथा सहरी विकास मन्त्री कुलमान घिसिङले पदबाट राजीनामा दिएका छन्। बुधबार राति उहाँले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर राजीनामा बुझाउनु भएको हो। प्रधानमन्त्री कार्कीले खादा लगाएर कुलमान घिसिङलाई विदाई गर्नु भएको छ। राजपामा आबद्ध भएपछि सरकार छोड्न उहाँमाथि चौतर्फी दबाव बढ्दै गएको थियो। सम्पन्न र हार्मफुल नोटिस पनि। कुलमान दाई, यो एमडीको कुर्सी होइन, यो राजनीतिक हो। देशलाई तपाई जस्तो र कार्यक्षमता भएको नेता चाहिन्छ। घमण्ड होइन, अस्पष्टता र रोज्नुहोस्, लुकाउन होइन, डटेर अगाडि आउनुहोस्। समय अझै नै बाँकी छ र आश छ तपाई सही ल्याम र फर्किनुहोस्। किनकि यदि तपाई पनि कुलमान घिसिङले स्पष्ट रूपमा राजनीतिकमा गर्नुहुनु भन्छ, मान्नुहुनु भन्ने हो, त यो भिडियोले तपाईहरू लाइक र सब्सक्राइब पनि गरिदिनुहोस्।